Everyone, welcome back to another vlog. सबैजनालाई स्वागत छ आजको न्यू डे न्यू भ्लगमा। खोइ आमा? ए, I hope सबैजना सन्चै हुनुहुन्छ होला तपाईँहरू होइन। हामी पनि एकदम फिट एन्ड फाइन। हाम्रो बाउ चाहिँ बिहानै अब धेर पनि होइन, एक बर्थडेको मात्रै होइन, खाँदा हाप्स हान्दैछ। अनि अब म चाहिँ साथीहरू बिहानै दिलकुमारी दिदीकोमा जानु लागेको छु कि। दिलकुमारी दिदीले चाहिँ भक्का खाने अरे। अब म हिजो जस्तै अब भक्कावाली बडीकोमा गएर दिलकुमारी दिदीलाई भक्का लगेर जानेछु साथीहरू। Keep watching. मेरो गोरु गाडा पनि रेडी भइरहेछ यहाँनिर ठ्याक्क अगाडि। तर यसमा यसलाई चाहिँ भनेको अब हल्का मर्मत हान्नुपर्ने छ। मर्मत चाहिँ के हान्नुपर्ने छ भन्दाखेरि यो चाहिँ पङ्चर भयो जस्तो छ क्या। अगाडिको टायरले अलिकति हावाले दुःख दिएको दिएको छ कि, यसलाई चाहिँ व्यवस्था गर्नुपर्ने छ साथीहरू। ओहो, हेलमेटै लाउनुपर्छ होला। One second, one second, one second. अलिकति स्पिड कुदाइदियो क्या साथीहरू। भाँडाको बासी त नलाउनु फेरि बढी।
12वटा छ बासी सास।
साथीहरू म चाहिँ साथ बडीकोमा आइपुगेको छु यहाँनिर होइन। मैले चाहिँ मोबाइल चाहिँ अफ गर्नै बिर्सेछु क्या। ल अब त्यो बासी चाहिँ फेरि लाने काम हुँदैन बढी
भाँडैमा लानु बासी हो कि साथी हो,
होइन। आज त के जाडोले जाडो नभएर किन हो त्यति हुसे नलागि किन पिठो त डल्लै छ त नि बढी,
मान्छे आउँदैन।
मान्छे आउँदैन। ल लाउनु त ड्याङ के ड्याङ, 2 4 6 8वटा,
ड्याङ।
8 10वटा लाउनु न ड्याङ के ड्याङ।
ल
तर तातो तातो लाउनै बढी फेरि।
म तातै लाउँछु।
यता हाम्रो चाहिँ यता चाहिँ बडा हुनुहुन्छ भने यता बढी आमामा हेर कति मिलेर काम गर्नुभएको हौ। यो हो नि त तरिका।
मिलिजुली सरकार, मिलिजुली सरकार है। दुइटा दुइटा लान्छ यो केटी।
ल साथीहरू के वाचिङ। ल साथी म दिलकुमारी दिदी घर आइपुगेँ। आमामा बिहान बिहानै नमस्ते। केटाकेटीहरू खेलिरह्यो। आमो टल्ले बाबालाई कक्रिरहेको रहेछ नि फेरि आमै।
भक्का चाहिँ खाइहालौँ।
ए ल खाइहाल ल, ए ल हजुर ड्याङडुङ उयो गरिहाल्नु त नि छिटो।
भाउजू सोफामा
आम्मा के टाउकोमा त के गर्नु के अरे टाउकोभन्दा ठुलो।
तिमीलाई चाहिँ के हुन्छ हौ अर्काको सिर्दी
ल छिटो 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 गर्नु, भोक लागिसक्यो।
उतै जाउँ ल, उतै।
उता जानु?
तातो गर्मी छ यहाँ त, चिसो छ।
भान्जा पनि खान्छ होइन, 10वटा छ।
के भाउजू
अलग्गै ल्यायो यसो गरेर झाडा पान्ता गएर, झाडा साडा गएर त ल्याएनौ नि। म त यो बिहा नगरेको छोरा मान्छे त शङ्कै लाग्छ र घिन लाग्छ हौ।
ए बाबा सङ्घा चाहिँ केमा लाग्छ छुट्टी, केमा लाग्छ?
करेन्ट
कुराहरू गरिन्न त बिहान बिहानै करेन्ट अहिले
केमा के गर्नु?
तिमीहरूको फिङ्गर त्यो गर्नुपर्ने।
ल्यापटपको त्यो के भन्छ, त्यो वायर जोड्दाखेरि राम्रो।
कसले? अँ त्यस्तो किन
झुन्डेर त सुली फ्याट हुन्छ कि?
ए यो त यसरी भाग लाएर खाने होइन,
मैले त्यही भनेर त्यो ल्यापटप नचला भनेको। जाउँ भाउजू उतै।
भाग लाएर खाने होइन यो त।
भाग्ला अन्त चिसो भइहाल्छ नि।
अचार अचार अचार
ल छिटो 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 भान्जा आउनु, ल भान्जा, ल ल छिटो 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 छिटो।
अब चलाउने होइन, बुझ्यौ?
खोइ खोइ हाल्नु त्यो ल्यापटप म लान्छु।
होइन, अर्को ल्यापटप हौ यस्तो। अनि सगुनसँग सल्लाह गर, म कसलाई दिउँ लु, जेसुकै गरेर सगुन पढ्नु लाने हुन्छ। मेरो ठाउँ छोडाउ त
त्यसलाई लाँदैन,
भाउजूलाई भनौँ।
लाँदैन, म लान्छु भने सकिएको त।
सगुनको किन्ने पैसा छैन क्या भाइ, उसैलाई मागेको छ, तै लैजाऊ भनेको छ उसैले।
ए त्यसो कुरा नगर न।
किन्ने पैसा अनि 50-60 हजार पर्दो रहेछ।
ए मलाई अस्ति दिइसकेको छ, म लगेको छु भनिसकेको छु।
अनि पुसैसँग अस्ति सल्लाह गरेर सगुनले तै लैजाओस् भन्दैछ।
अब बाँच्ने बाँच्ने भयो अब।
होइन, सगुन पुसैले भनेको अनि मैले त्यही हिसाब गरिरहेको छु क्या, पैसा छैन नि त किन्ने।
खोइ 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 त्यो ल्यापटप झिकिहाल त्यति छ, म लगेर गइहाल्छु।
छिटो आऊ यो खानु।
यहाँ मेरो भागमा परिसकेको छ त्यो ल्यापटप उहिले। ल साथीहरू, हामी चाहिँ यहाँ टक्क अब भक्का खानु लागेको छौँ।
त्यही पनि बनाउनु पर्ने रहेछ।
गफ हेर न, गफ सुड्डीको।
कहिले बनाउनु लानुहुन्छ है?
ढिलो भइसक्यो, खै कहिले आउँछ र लान्छ
यहाँनिर राख्नु पऱ्यो।
त्यहाँबाट देखिन्छ
लु यो छिटो आऊ है यहाँ।
यहाँदेखि त्यहाँबाट हामी देखिन्छ।
आमाहरूलाई पुऱ्याइदिइसकेको।
आमा नखाने हेर भन्छ। 8 बजी त।
लु हिजो त पुरा चटपटे पार्टी गएछ त म नहुँदा त।
अनि सुटी कसले नहुनु लागेको थियो त? मैले नहुनु लागेको थिएँ सुटीलाई।
म त खान भक्क।
किन के खाएर
खाऊ न भन्छ किन?
तर मेरो देवरले चाहिँ सम्झिन्छ, त्यही खुसी
अनि करेन्ट लागेर तातो भयो,
होइन
लाग्छ।
मरिन्छ पो है नानी, त्यसो गर्नु हुँदैन। करेन्टले त फेरि एकैचोटिमा गइन्छ नि,
लु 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 छिटो छिटो समाएर खाइहाल।
थाहा छ कि छैन?
अलिक पर आउनु है, तिमी चाहिँ के पर
हँ?
थाहा छ म नखाने।
बसेको? लौ भान्जा आ साया छिटो आऊ, छिटो छिटो तातो। ए गिरिसाम्नी आमामा छिटो त खोल।
हात खोला, पन्जा खोला नानी।
खै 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 म पनि यहाँ बस्छु।
आमामामामा छिटो आऊ।
खै खै लु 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 ल्याऊ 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 ल्याऊ।
यहाँ माथि त तिम्रो सुपारी आइजल नगर। यहाँ माथि त तिम्रो सुपारी आइजल नगर।
भोक्रा खोलिन्जेल होइन त हौ,
के भएको सुड्डी?
छोरा मान्छेको त धेरै करायो भने त उँधो सरेर।
भोक्रो।
सबै देखेको उयो गरिसकेको छ क्या हो? दाइलाई भनिदिउँ।
अब छोरा छोरी सानोमा जन्मेर थाहा पाउँदिनँ त रुँदाखेरि। अबि होइन भन त बहिनी, मुखले भन न।
भोक्रो लाग्यो भने हौ।
छोराहरू रुँदाखेरि
ठुलो मान्छेलाई आउँदैन।
के तिमीहरूको टाँसिएको हुन्छ?
होइन किन लजाएको?
करेन्ट लाग्यो अरे क्या,
साह्रै लाग्यो कि?
अनि निराश साह्रै भयो।
अलिकति भ्याट्ट मात्र गर हौ।
यति भेरट्टै लाग्दा पनि एकैचोटि यहाँ मुटुमा लाग्यो भने त गइन्छ त छोरा। त्यही भनेर त्यो ल्यापटप, लकीको ल्यापटप डाइरेक्ट उयसमा घुसाएर चलाउने रहेछ क्या, चार्ज हुँदैन रहेछ। अनि डेन्जर हुन्छ त्यस्तो, नचलाऊ भनेको त्यही भन्नु।
अनि घुसाएर हेर्दै उयो करेन्ट लागेको थियो फलाममा छोएर।
त्यस्तो नचलाउनु पर्छ।
ए त्यहाँ नाङ्गो तार छ होला क्या।
नाङ्गो तार छैन।
त्यो ल्यापटप
हेलो
गिरिसन यता बसेर खाऊ। अब कति छिटो खाएको हौ, अलिक बिस्तारै खाऊ न,
बस बस दिदी खाँदैछ।
के अरे बिस्तारो भन्ने त हाम्रो डिक्सनेरीमै हुँदैन।
अलिक बिस्तारै खाऊ न। हिजो एउटाले अन्डा मिलेको अरे, आलु मिलेको घुट घुट, एउटा तासले त तिनवटा तासेर खाइसक्यो हौ।
आलु एउटा टिस्यु पेपर ल्याउ त एक प्याकेट सानो।
कसले हो? लक्कीले
होइन दिनु दाइ,
हो? कतिखेर हो?
अन्डामा कस्तो कस्तो घुट घुट गरेको। ए
खेल्न लु मुकबाङ, भक्का मुकबाङ।
खाँदैछु मै साथीहरू।
ल लाज भयो
अबे लाज भयो नि।
ल।
बहिनी मलाई पानी थमाउ त,
अब तिनवटा भयो, अब नमाग्नु है।
अबे
नानी पानी
तिनवटा भइसक्यो, अब यो म दुईवटा हुन्छ योसँग। अब म त भर्खर दुईवटा खाँदैछु,
भयो नखोल न तँ
म खाँदै जाऊँ न।
उयो
दिदीले दुईवटा भयो तँसँग। अब नमाग है।
म पनि माग्दिनँ। उहाँ छेल्यो तिम्रो चाक आउँछ यत्रो।
हो अब एउटा खाऊ बहिनीले।
मलाई भयो यति नै हो।
खाऊ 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 दिदी खाऊ, नलजाइ खाऊ न भाइ, छ त के टेन्सन लिने अब।
नमार्छ तातो। मेरो छोराको त अलिकति पनि ढङ्ग छैन हौ भगवान्, यत्रो बुढो भइसक्यो।
छ बुढोहरू के बुढी नै आएको छैन।
लु भयो, बुढी बुढी बुढो भयो भन्दा बुढी ल्याएर मात्रै बुढो हुने हो,
अनि बुढीको बुढो हुँदैन।
दिमाग छिप्पिँदैन भनेको।
ए सब यो दुनियाँमा सब छिपिन्छ, तरकारी पनि छिपिन्छ, दिमाग पनि छिपिन्छ।
ल साथीहरू, खाँदै पिँदै हाम्रो भइसक्यो, हाम्रो भक्का मुकबाङ भइसक्यो साथीहरू।
खाए पनि चाल्यो भन्नु।
भयो भन्नु खान त्यतिको भनेको भयो अगाडि।
यो मेरो माया हो क्या,
अबे
माया गरेर दिएको नि ल यो अन्तिम थपनी माया हो ल।
होस्, त्यस्तो हुँदैन, मबाट माया हुँदैन।
तिनैजना भाइलाई पनि बहिनीलाई पनि।
ठाउँ खाली छैन।
ठाउँ खाली छैन, ठाउँ अगाडि सही छ।
किन खाने? भाइलाई एउटा गिलासमा त्यो थोरै
ल साथीहरू, के अरे
दुईवटा अन्डा उसिनिदिन्छु भाउजू।
नखाने
भाउजू उसिनिदिनु न।
नखाने भन्नु भिडियो देख्छ र अहिले भरे एक केरेट खान्छ नि फेरि।
कहिले खायो एक क्यारेट?
बेउरा
तिम्रोमा आएर मैले कहिले एक क्यारेट अन्डा खाएको छु?
अरूले एउटा भक्क खाँदा उसले तिनवटा खाइसक्छ, खाँदिनँ भन्नु हौ।
नानी
कति साह्रो म त मरेँ।
त्यो बोतल तपाईँहरूले दिनु अरे।
ल
तिमी त त्यो अति चारको चाहिँ उयोमा
किन एक सय दिनु नानी? उयो झिका त यो भाँडा उयो सानो कराई त
दिलकुमारी
आपालाई पनि लगिदेऊ ल।
कति दिएर आयो?
हिजो 3000को लुगा किनिदिएको छ हौ मलाई बहिनीले।
बिचरा मेरो भाउजू फ्रीमा नि हौ।
रिफीमा त काम गर्दैन नि फेरि।
के अरे यसले पो चलाउनु मेरो भाउजू बसिरहेछ मलाई सानो।
त्यही त, रिफीमा त गर्दैन नि फेरि, यति कुरा याद राख
ए हो
ओए
नि।
होइन
यो जेठी भाउजू कि बचपन मैले जति दुःख त्यो तिमीहरूको घरमा आएर कसैले गरेको छ लु भन त।
नानी प्रकाश कतिवटा खान्छौ अन्डा?
गालामा दिउँ यत्रो यत्रो यहाँ छ, यहाँ हेर न, यहाँ यत्रो यत्रो थियो म आउँदा, यहाँ
म अन्डा खाँदिनँ है।
6वटा अन्डा हालिदिएको ल ल्याइदिनु।
छातीसम्म धन्दा यसो गरेर कलमा निकाल्दा यता भएर कराईको कालो,
दाम नि
होइन तिमीहरूलाई पुरै छ, मलाई पापालाई।
त्यतिखेर न ग्यास हुनु कराईको कालो यहाँ दलिरहेको हुन्छ।
किन आऊ यसमा उसिन्ने क्या, म उसिनिदिन्छु अन्डा।
त्यति बेलादेखिको दुःख गरेको भाउजू हो म, धेर नहेप।
मलाई उसिन्नु
अहिले म हालिदिन्छु।
कसले कहाँ त्यतिखेर मेरोमा आएर धन्दा गर्थ्यो,
सेलरोटी
दाम को खाने
गफ दिन्छ चुट्टी।
खेत धानहरू रोप्दाखेरि कसले गर्थ्यो?
उसिनेको नखाने अनि सिक्स ल्याउ न
धान रोप्दा त जसले सबैले सकाइहाल्छ नि, थाहा
त्यतिखेर को भाउजू
भनेको
त्यो त्यतिखेर कुरा छोडिदिनु न, बचपनको कुरा पास is pass.
आएको थियो? अनि के अहिले चाहिँ म तल नगर, अहिले दिन्छु
अहिलेको चाहिँ कुरा गरौँ न।
म जान्छु ल
अहिले चाहिँ कतिमा हानेको भने त दिनको कति गर्दैछ।
नि म, दिन्छु नि अहिले म हप्ता गरी।
फ्रीमा।
रिफीमा काम हान्दैन मेरो छुट्टीले।
मा छाडा नबोल्नु भन, अहिले बोल्ने नलगाऊ अहिले म।
साँच्चै भन्दा हिजो कति प्रफिट हो अरे
बेउरा चाहिँ मलाई रिस नउठाइराख न फेरि।
भन्न, हिजो प्रफिट कति भयो? 3500को त नि हान्ने अरे त। भनेपछि कति दिन भयो यहाँ बसेको? 5 दिन? 5 दिया 15, 5 6 20,
के खायो 3500को?
5 5 25, 5 6 30। दिनको 500ले छुट्टी भएको यहाँ दिनको 500ले। सिट
दिन्छु नि अहिले म। म त्यस्तो चाहिँ मलाई नभन है,
छुट्टी दुःख भनेको जसले पनि जहाँ पनि गरेको छ। नाक चाहिँ कति जाने अच्छा।
नबोला। आमामामा कति धेरै उसिनिदिनु आँटेको, मर्छ त गु लु फेरि थप।
ऊ देख्यौ, म भन्छु नि, म भन्छु नि त्यत्तिकै चाहिँ काम गर्दैन क्या रिफीमा चाहिँ।
म पनि एउटा खान्छु।
कुखुराको सुली जस्तो भएको भन्ने भएर।
ल साथीहरू, यो चाहिँ फेरि एउटा मजाक मात्रै हो, तर हाम्रो सुटीले सघाउँछ सघाउँछ, हाम्रो सुटीले सघाउँछ, हामीले सघाउँछ, हाम्रो खलकमा चाहिँ सबैले सघाउँछ, प्रायः प्रायः सबैले सघाउँछ होइन एकअर्कालाई।
अनि
तर यहाँ चाहिँ एउटा मजाक मात्रै हानिदिएको हाम्रो सुटीलाई।
तर म आउँदा, म सबैभन्दा सुरुमा आउँदा, म आउँदा को देउरानी आएको थियो?
ए बाबा, जो देउरानी आए पनि मेरो घरमा आएर त्यो के पऱ्यो, मैले भाँडा यत्रो बोक्दाखेरि लु ल्याउ ल्याउ देवर बाबु भनेर, देवर बाबु भनेर लिएर लानु पो पर्छ त।
म मस्काइन दिन्छु नि,
त्यो त खोइ मलाई थाहा थिएन त दिमागमा।
दिमागमा हुनु पर्यो नि त, सानै थियौ
गफ दिन्छ सुटी, अब सानै दिएर गफ चाहिँ 3 वर्ष जेठो होला, गफ चाहिँ फेरि ठुल्ठुलो गरिन्छ।
नाङ्गुते कुद्ने। एक सेकेन्डको पनि जेठो होइन त, कुरा नगर।
गफ चाहिँ फेरि
वर्ष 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 भनेको त एक जुनी नै हो।
गफ चाहिँ सानो दिन भर्खर 45 पुग्दै होला।
एक 45 पुगे पनि 48 पुगे पनि तिमी भन्दा त उमेर खाएको हो।
अनि सुटी त सुटी नै हो त, म त्यही भन्दैछु त। अनि कसले बुनु चाहिँ भनेको छ त?
अनि तिमी आउँदाखेरि मैले
कसले चाहिँ बुनु चाहिँ भनेको छ त?
नगर।
ल साथीहरू, अब हाम्रो बन्धन हुन्छ। यो अन्डा कसको लागि? म चाहिँ हिँडेँ, हल्का डचक दिउँ न। दिदी गयो, म गएँ दिदी, म गएँ घर।
ओ यो बत्ती निभाउन है छोरी, यो बत्ती बालेन हौ।
त्योले त्यो तर
गए भन्ने मान्छे त गइहाल न,
यो टोपीले चाहिँ अति देखिरहेको छ क्या आज सुटीलाई।
जाडो भएर आउँछ।
हजुर
कस्तो टाउकोमा जाडो हुन्छ
ल साथीहरू, किप वाचिङ, म हिँडेँ।
यो। मलाई सानो कम त माया गर्छु र म।
के भयो रे?
यो डाइटिङ पनि दिन्छु, डाइटिङ पनि दिन्छु मेरो देवरलाई, यी मन्दलाई पनि। ए
मलाई यतिकै
हातमा
हेर न, हेर न त्यहाँ फेरि नाटक सुरु भयो।
कम त माया गर्छु, खान्न खान्न घर जान्छु भन्दै त जबरजस्ती हातमा तानेर राखेको मेरो देवरलाई। डाइट पनि दिन्छु दुईवटा, कोला पनि ल्याइदिउँ एउटा।
कोला पनि ल्याइदिउँ एउटा।
खायो? ए, अब अहिले चाहिँ तिम्रो लु ल कस्तो माया गर्छु म।
ल साथीहरू म खाएँ ल। होइन म अघि म घर गएको मान्छेको त अघि।
ह्यान्डसम बनाएर पठाइदियो, कपाल सपाल काटेर। बरु मेरो लक्कीलाई आउँछ त कपाल काट्नु।
तान्ने त।
ओइ मेरो लक्कीलाई कपाल काट्नु आउँछ त बरु।
भान्जा ल्याउन।
कपाल
देवरलाई दुईवटा करेला हालिदिनु होइन, करेलाको तरकारी।
बन्डाले लक्की सुवा
करेला पनि खायो नानीले।
खाइदियो।
ए
आज यहाँ किर्ना भएर जान्छु म घर।
ओइ प्रकाशे, भक्कासम्म तिप्पालाई कपाल सपाल काटेर जुत्ता सुत्ता दौरा सुरुवाल लगाएर चट्ट पठाइदेऊ।
मलाई चाहिँ माग्नु नआऊ है पैसा अहिले,
मलाई त आऊ है, म त 10,000 दिन्छु।
मै भिखारी भइरहेछु।
10,000 दिन्छ भने गफ दिइरहेको।
सहयोगको
आमा
ए ल ए ल ल अब लाग्यो ल।
ल ल
आमालाई एउटा आपालाई एउटा देऊ न त।
काँचो छ उसिन्देऊ न त लगेर आमालाई।
कहाँ? ए होस् खाँदैन
खान्छ नि, लैजाऊ।
ल।
ओइ भाइ अन्डा छ कि छैन?
छैन अब ल्याइदिनु पर्ने छ हौ।
ए लैजा एक प्लेट लैजा न,
होइन होस् भयो ल। वाट म होइन लाज याट लाजै मर्द।
अलिकति चाहिँ लैजाऊ न त हो कि आमालाई उसिनेर आऊ त, आउन ल।
ल म गएँ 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 गएँ। ओके साथीहरू म गएँ। नबोली बस्छु। के खाके?
के
बाउ र जेठी खोइ बाउ र जेठी भाउजूलाई ए जेठा देवालाई अन्डा र स्याउ।
के छ?
यसलाई कसले छोड्यो फेरि?
मैले त्यहाँ जाडो भयो।
किन मार्छु म यसलाई?
आऊ यता, यहाँ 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 बस सुत।
माथि जाऊ, माथि बस, हौदा बस। म के खायो कि? सिमलले सिमल टोडल हाटी।
मल
ल है देवा, यो चाहिँ छोरीले पठाइदिएको।
ल।
यहाँ के के छ हेर्नु त,
दे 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 लग्यो।
के के छ भन् त? ओएमजी दुईटा अन्डा, देवाको दुईटा अन्डा। मतलब कुखुराको पनि फेरि के सोच्ला, देवाको दुईटा अन्डा अनि यहाँ देवाको स्याउ, दुईटा स्याउ। ल बाबा नानाले दिलकुमारीले पठाइदिएको छोरीले। म कसले रुको नि नरुइदेऊ न त त्यसरी। आमो छोरीको मायाले, छोरीको मायाले लुको त्यस्तो यस्तो फेरि रुइदिइहाल्छ हाम्रो। न तोले तोले बाबालाई तोले, आमो तोले बा छोरीले पठाइदिएको नि त ल, त्यस्तो नगर न। है छोरीको माया नै फेरि त्यस्तो हुन्छ थाहा छ, छोरीको माया भनेको।
ल।
ल गोजीमा राखेर राख्नु अरे, भरे नै दिउँसो।
ल।
ल यो छ को छोरीलाई माया दिनु फेरेङ्किस।
ल।
आमा ल साथीहरू, दिलकुमारीको पापा जेठा देवा जेठा बडाउ हाम्रो होइन, हाम्रो बाउहरूको दाजुभाइ मध्ये सबैभन्दा जेठा उहाँ हो, दिलकुमारी दिदीको पापा है। कति साथीभाइहरूले सोध्नुहुन्थ्यो होइन, दिलकुमारी दिदी तपाईँको आफ्नै दिदी हो भनेर सोध्नुहुन्थ्यो। आफ्नै हो, आफ्नो चाहिँ, तर हामी चाहिँ काका बडाउको छोराछोरी हो। उहाँ चाहिँ दिलकुमारी दिदीको आफ्नै पापा हो, फेरि आफ्नै आपा है साथीहरू।
सबै सक्यो?
किन ल साथीहरू, अब आज चाहिँ हिजोको जस्तो मौसम खतरा चिसो छैन होइन, त्यही भएर आज चाहिँ नर्मल भातै पकाएर खाने हो। हिजो चाहिँ ओभर चिसो भएर चटपटै लटपटै दिँदै होइन, गालै रातो हुने गरी होइन मेरी आमा। हिजो चाहिँ गालाहरू रातै रातै हुने गरी यताउता के पो अरे चिया पानहरूको व्यवस्था भएको थियो।
जाडोमा गाला रातो त हुनु त अनि चिसोले।
तर आज चाहिँ त्यस्तो हुँदैन साथीहरू, किनभने वेदर अलिकति खुल्ला खुल्ला खुल्लै छ, हिजो जस्तो नुम्म छैन। हिजो त पुरै शीत झरेको नि, बाटो पनि चिसो न चिसो भएको थियो होइन। ल साथीहरू, यो गन्धन भनेको यस्तै हो, किप वाचिङ। हाम्रो दिलकुमारी दिदी चाहिँ स्टिल कक्री नै रहेछ होइन, अब कति महिना कक्राउँछ नि, किनभने सिजर जस्तो हो कुरो हो होइन, अपरेसन जस्तो कुरो।
हुन अझै अलि राम्रो भएको छैन?
अब जाडोमा झन् कक्राउँछ नि।
कहिले भयो
गर्मीमा घाउ पाक्ने डर, जाडोमा कक्रिने डर, गाह्रो गाह्रै छ। के अरे आमा?
कहिलेको लाने भनेको?
कहाँ हस्पिटल कहिले लाने र?
खै बोलाएको छ अरे फलोअपमा भन्दै थियो।
ए लाने होला नि त हप्ता दिन 10 दिनमा
सगुने गयो काठमाडौँ?
गयो होला। ल साथीहरू, किप वाचिङ। ल साथीहरू, हामी चाहिँ फेरि एउटा उखान छ नि, नपाउनेलाई केरा पायो बोक्रासँग खायो भने जस्तो पनि हामी हान्छौँ है फेरि उखानहरू। हामी सिङ्कमै हामी पौडा धोइदिन्छौँ यसरी झ्याप्प। एउटा उखान छ होइन, हामी त्यो उखानलाई पनि कहिलेकाहीँ हामी सही तरिकाले होइन त्यो उखानलाई पनि हामी युज गर्छौँ। उखानलाई पनि हामी व्यवहारमा उतार्छौँ। यति भएपछि मस्त छ होइन। अब यहाँ यति यहाँ छँदैछ अहिले, त्यसलाई पनि यिनीहरूलाई पनि त्यस्तै व्यवस्था हो। पानी खोलिदिने काम भइहाल्छ स्वाट्ट। कति हो, गाह्रो छैन त नि साथीहरू मलाई। तडुलहरू चाहिँ फेरि कहाँबाट यहाँ आएको ला
घाम लाग्छ क्या हौ,
किन किन फेरि आमा
गर्मी भएर नि।
घाम लाग्छ कि के हो भनेर, किन के काम होला भनेर सोधेको त गर्मी भएर नि दिन्छ। थाहा कि
हामी खाजा खाएको छ के भोक लागेको छैन।
कराई चाहिँ कहाँबाट बोकेर आएको?
मामाले ल्याइदियो ल्याइदिएनौ बिचरा बुढो बाबाले
ए हो र, कतिखेर अहिले लिएर आउनुभयो? जहाँ सामान छोडो त्यहीँनिर, ए जहाँ चलायो त्यहीँ छोड्ने हाम्रो चाहिँ फेरि त्यो साह्रै नहुने हो। गरी खाँदैन ए प्रकाशले गरी खाँदैन त्यो रहेको छ अरूले।
10चोटि लियो है भनेको ल्याउँछ।
केमा आमा खाना पनि खाइयो होइन, अब हिँड्ने त त्यहाँ अलिकति काम छ यहाँनिर।
लुगा धुनु ल आइ हौ, ल हौ, म धोइदिइहाल्छु अहिले लुगा।
ल आउनु न, ल आउनु ल, ल धुनुपर्छ हौ।
अहिले म धुन्छु तेरो लुगा।
होइन छोराले आमाले छोराको लुगा नधोइदिए कसले धोइदिन्छ? छिटो
तँ सानो हो र धुनु मैले,
छिटो उठ्न ल छिटो, म गएर चटपटे किनिदिन्छु आज। ए थुप्पा ल्याइदिन्छु, थुप्पा थुप्पा छिटो।
तेरो चटपटे खाँदैन हामी।
कत्रो मोटो।
यो भन्दा कत्रो कत्रो देखाउँछ।
ल साथीहरू, मेरो चाहिँ अब खानासाना पनि खाइयो हामीले होइन। अब मेरो चाहिँ यहाँ यत्रो काम छ, म एउटा वासिङ मेसिन नल्याइ भएन हौ।
वासिङ मेसिनले लुगा राम्रो धुँदैन है।
वासिङ मेसिन एउटा फर्निचरमा काठको नबनाइ भएन। ढ्याङ्की ढ्याङ हान्ने। पुन्जा आमा खोइ, आमा आमा खोइ भन्न त, आमा खोइ, आमा खोइ, चिचा आमा खोइ, आमा खोइ, आमा खोइ, आमा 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 खोइ भन न, आमा खोइ, आमा खोइ, खोइ खोइ हामीले आमा, ला हामीले आमा छैन त, खोइ हामीले आमा।
जुत्ताको दबाई ल्याइदिनस्?
ए जुका परेको छ यसलाई,
जुत्ता पऱ्यो कि ग्यास्ट्रिक भएर मर्नु आँटेको तेरो कुकुर।
ग्यास्ट्रिक होला हौ।
छादेको छादै गरेको।
ल हो र, ए त्यो भयो, त्यो भयो तिमीलाई भन त। यसो गर, के भयो अहिले, के भयो अहिले, त्यो भएन चाहिँ त्यो भयो, त्यो भयो, त्यो भयो, त्यो भयो मेरो पुन्चेलाई त्यो भयो, हँ मेरो पुन्चेलाई त्यो भयो। ल भोलिदेखि अब भित्रै सुताउनुपर्छ। आछै आमा रात परिसकेको,
रात परेको छैन, रात परेको छैन।
रात परिसकेछ नि।
अनि के त अनि?
ल साथीहरू रात परिसकेछ, के पकाउन आँटेको आमा?
आजको दिन पनि गयो, एक दिन पनि बित्यो, आफ्नै दिन बित्यो एक दिन।
आजको दिन पनि बित्यो। उयो के पकाउन आँटेको?
आज अब यस्तै त्यस्तै के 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 किनिमा सिनिमा।
ल ठिक छ। ल त्यो मेरो आमाले चाहिँ खाना सब्जी गर्दै हुनुहुन्छ, म चाहिँ अब रात पनि झमक्कै पऱ्यो, भिडियो पनि बनाउनु पर्ने हुन्छ यताउता होइन। ओके साथीहरू, thanks for watching, सबैजनालाई धेरै धेरै धन्यवाद साथ सपोर्ट मायाको लागि।
स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो केयर गर्नुहोस् है। जाडो हल्का बढ्दैछ अनि
भोट चाहिँ हल्का साम्पाङमै लाउनु।
के अरे भोट चाहिँ हल्का साम्पाङलाई दिनुहोस् ल साथीहरू होइन।
जस्ता लिनु जस्ता रहनु,
भोट कसलाई दिनु के दिनु त्यो अरूले भन्दा पनि आफ्नो इच्छाको कुरा हो।
आफ्नो इच्छाको कुरा।
राम्रो व्यक्तिलाई दिनु पर्ने हुन्छ र जसले चाहिँ अब देश विकास गर्ने भनौँ न, जसको चाहिँ देश विकास गर्ने भिजन छ, जसले चाहिँ देश विकास गर्नु सक्छ त्यो व्यक्तिलाई छानेर दिनुपर्ने हुन्छ। योलाई दिउँ त्यसलाई दिउँ भन्नुभन्दा पनि। ओके साथीहरू, धेरै धेरै धन्यवाद सपोर्टको लागि। See you on next vlog. Bye bye. Jay Nepal.